दर्शकवृन्द, कार्यक्रममा तपाईलाई स्वागत छ। आज पनि मसँग देशको समसामयिक विषयमा कुराकानी गर्नका लागि र देशको पछिल्लो समयलाई मध्यनजर गर्नका लागि अगाडि बढिराख्नुभएका, लामो समयदेखि सङ्गठनमा अगाडि बढिराख्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र प्रसाद राईज्यू अतिथिको रूपमा मैले निम्त्याएको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
आजभोलि माइतीघर मण्डलाको घटना होस् या जनकपुर धामको घटना होस्, चाहे धरानको घटना होस्, या यी घटनाहरूमा चाहिँ विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको नाम चाहिँ जोडिँदै आएको छ। खास कुरा चाहिँ के हो बताइदिनुहोस् न।
नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने सदियौँदेखिको लडाइँ भनेको चाहिँ मङ्गोल र आर्य बिचको लडाइँ हो, होइन? यो मङ्गोल र आर्य बिचको लडाइँ हो भनेर चाहिँ कसले खुलस्त गरिदिनु भयो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले। उहाँले विभिन्न पुस्तकहरू लेखेर अनि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठन नै खोलेर जब सबै कुराहरू चाहिँ वृत्तान्त रूपमा चाहिँ त्यो अदेखा रूपमा राखिएको, होइन, हिडेन रूपमा राखिएको जुन एउटा राजनीतिक रहस्यहरू थियो त्यो सबै उदाङ्गो बनाइदिनु भयो महामानव डाक्टर गोपाल गुरुङज्यूले। त्यस पछाडिको लडाइँ भनेको चाहिँ स्पष्ट रूपमा पहिला चाहिँ नदेखिने तरिकाको थियो, होइन? तर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो लडाइँ चाहिँ सदियौँदेखि चाहिँ मङ्गोल र आर्य बिचको लडाइँ हो, यहाँ कुनै पनि सैद्धान्तिक लडाइँ छैन, होइन? यहाँ चाहिँ एउटा दुई नस्ल बिचको, होइन, दुई धर्म बिचको भनेको चाहिँ हिन्दू भर्सेस बुद्धिस्टको, होइन, दुई भाषी बिचको भनेको चाहिँ भोट पर्मेली भाषी समूह र भारोपेली भाषी समूह अन्तर्गतको लडाइँ हो भनेर चाहिँ मानव डाक्टर गोपाल गुरुङले त्यो कुरा चाहिँ उजागर गरिदिनु भयो, खुलस्त गरिदिनु भयो। त्यस पछाडि चाहिँ के हुन आइरहेको छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गराउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब बदनाम गराएर हुन्छ कि जनताबाट चाहिँ एउटा भेदको नीति अपनाएर हुन्छ कि के गरेर हुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निमिट्यान नै पार्नमा चाहिँ यहाँको साम्राज्यवादी शासकहरूले आफ्नो भलो चाहन्छ, त्यहाँनिर भलो देख्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अनुहारको, होइन, मङ्गोल अनुहारको हनुमानहरूलाई चाहिँ प्रयोग गरेर, होइन, प्रयोग गरेर चाहिँ उनीहरूले त्यो खालको माहौलहरू चाहिँ क्रिएट गर्न खोजिएको हो, होइन? हिजोको दिनमा पनि इतिहास हेर्ने हो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला यो मङ्गोलको कुराहरू उठाउनुभयो, होइन, मूलवासीको कुराहरू उठाउनुभयो, अहिन्दूको कुराहरू उठाउनुभयो, त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँलाई ओझेलमा पार्नको लागि अथवा महामानव डाक्टर गोपाल गुरुङको लडाइँलाई चाहिँ निस्तेज बनाउनको लागि चाहिँ मङ्गोल अनुहारका त्यो गोरेबहादुर खपाङ्गीहरू जस्ता यहाँ जन्माइयो, होइन? गोरेबहादुर खपाङ्गीले पनि त्यही महामानव डाक्टर गोपाल गुरुङज्यूको पुस्तकहरू अध्ययन गरेर पढेर उसले पनि दसैँ बहिष्कार गर्यो, होइन? दसैँ बहिष्कार गरेर चाहिँ यहाँको मूलवासी मङ्गोलहरूको एउटा मन भावनाहरू चाहिँ जित्यो, होइन, जित्ने कोसिस गर्यो। तर अन्तिममा आएर के गर्यो त भन्दाखेरि उसले चाहिँ त्यो आफ्नै पुर्खाहरू मारिएर, होइन, हिन्दू आर्यहरूले चाहिँ विजयोत्सव मनाएको त्यो जुन रातो टिका थियो, होइन, त्यही ग्रहण गरेर चाहिँ ऊ चाहिँ संस्कृति मन्त्री बन्यो। संस्कृति मन्त्री बनिसकेपछि के भयो त भन्दाखेरि त्यो जनताहरूको जुन आशा भरोसालाई चाहिँ उसले तुहाइदियो, होइन, तुहाइदिएको इतिहास छ नि त। त्यस्तै नै आज त्यो गोरेबहादुर खपाङ्गीकै स्वरूपका मान्छेहरूलाई चाहिँ आज तयार पारेको छ, होइन? आज दरबार त छैन, राज संस्था त छैन, तर त्यो राज संस्था दरबारलाई नै बिउताउन चाहने जो साम्राज्यवादी शासकहरू छ, साम्राज्यवादी सोच बोकेका, साम्प्रदायिक सोच बोकेका, होइन, एउटा वर्णभेदी नीति अपनाएका जो शासकहरू छ, तिनीहरूले बेला बेलामा यस्तो पात्रहरू चाहिँ तयार पार्छ। त्यो तयार पार्छ कसरी त भन्दाखेरि यो चाहिँ आजको लडाइँ होइन, यो चाहिँ रामायणमा फर्केर हेर्ने भने पनि के थियो त भन्दाखेरि हिजो त्यो भाइ भाइमा, दाजुभाइमा चाहिँ लडाइँ गराउने, बाउ छोरामा लडाइँ गराउने त्यो एउटा परिस्थितिहरू थियो नि त त्यो बेला पनि। जस्तै उदाहरणको लागि लिउँ कि अब बाली भनेको त शक्तिशाली राजा थियो नि त। बालीलाई हराउन रामलाई त्यो सक्दैन थियो रामले, होइन, असम्भव थियो नि त। त्यस कारणले गर्दाखेरि बालीलाई हराएन भने के थियो भन्दाखेरि यता हिन्दूवाद चाहिँ खतरामा पर्थ्यो, उनीहरूले आफ्नो वर्चस्व कायम गर्न उनीहरूले सक्दैन थियो। त्यो कारणले बालीलाई हराउनको लागि, बालीलाई पतन गराउनको लागि उसकै भाइ, हैन, सुग्रीवसँग चाहिँ रामले मितिरी साइनो गाँस्छ। मितिरी साइनो गाँसेपछि के गर्छ त भन्दाखेरि उसलाई लोभ लालचा देखाइदिन्छ, हैन, तेरो दाजुलाई हराएपछि, तेरो दाजुलाई मारेपछि चाहिँ यो राज्यको राजा त बन्छस्, यहाँको सबै सुख सुविधा तैँले भोग गर्छस् भन्ने खालको लोभ लालचा देखाइदिएपछि चाहिँ के गर्यो त भन्दाखेरि दाजुसँग चाहिँ लड्न पठाउँछ। तर दाजुसँग लड्न पठाउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि ऊ चाहिँ मुक्का खाएर फर्किन्छ नि त, हैन। मुक्का खाएर किन फर्किन्छ त भन्दाखेरि ऊ मुक्का खानुको कारण चाहिँ बालीलाई राम्रोसँग थाहा थियो, मेरो दुश्मन भनेको यो सुग्रीव मेरो भाइ हो, यो मेरो दुश्मन होइन, जसले पठाएको छ त्यो चाहिँ वास्तवमा मेरो दुश्मन हो भन्ने हिसाबले चाहिँ उसलाई मुक्का खुवाएर मात्रै पठाउँछ, फेर फर्काउँछ, उसलाई हत्या त गराउँदैन। त्यो बाली के अरे सुग्रीवको ठाउँमा राम गएको भएदेखि राम त जिउँदो त फर्किँदैन थियो, हैन। त्यस्तै नै आज त्यो फेरि अर्को उदाहरण लिउँ रावणको, हैन। रावणको पनि के छ भन्दाखेरि रावण भनेको चाहिँ अब दशौँ विद्वानहरूमा भएको जुन खुबी चाहिँ ऊ एक्लैमा थियो, हैन। त्यस्तो विद्वान व्यक्ति थियो। 10जना विद्वानमा भएको विज्ञता विद्वता चाहिँ ऊ एक्लैमा थियो। त्यो उसलाई नहराइकन के थियो भन्दाखेरि आर्यहरूले चाहिँ आफ्नो हिन्दूवादी एउटा व्यवस्था चाहिँ लाद्न सक्दैन थियो, कायम गर्न सक्दैन थियो। त्यो कारणले पनि रावणलाई हराउन उनीहरूको मुख्य उद्देश्य थियो, हैन। त्यो मुख्य उद्देश्य प्राप्त गर्नको लागि चाहिँ रामलाई एउटा पात्र बनाइयो, हैन। राम त एउटा ऊ मात्रै हो नि त, माध्यम मात्रै हो, हैन। तर विजय चाहिँ कसलाई गराउनु थियो भन्दाखेरि हिन्दूहरूको, हिन्दूवादको विजय गराउनु पर्थ्यो। त्यो आधारमा चाहिँ रामलाई सक्ने कुरो त भएन, किनभने राम शक्तिशाली थियो, के अरे रावण शक्तिशाली थियो, हैन। रामभन्दा कैयौँ गुणा रावण चाहिँ शक्तिशाली थियो। त्यस कारणले के गरे त भन्दाखेरि उसकै भाइ विभीषणलाई चाहिँ त्यस्तै प्रलोभनहरू देखाएर चाहिँ रावणको विरुद्ध चाहिँ आउनको लागि चाहिँ, हैन, उत्रिनको लागि चाहिँ उसलाई चाहिँ त्यस्तो खालको प्रोत्साहन गरियो, हैन। अनि रावणको पनि वध गरियो। तर अन्तिममा के भयो त भन्दाखेरि अहिले इतिहास कसको छ त भन्दाखेरि इतिहासमा चाहिँ रावणको इतिहास छ, बालीको इतिहास छ, हैन, हिरण्यकश्यपको इतिहास छ। तर यो प्रहलादको इतिहास, हैन, अर्को विभीषणको इतिहास, सुग्रीवको इतिहास चाहिँ के छ त भन्दाखेरि उनीहरूको चाहिँ त्यो आफ्नै वंशलाई धोका दिने भन्नेमा अहिले छ नि त। त्यो सत्य कुरा त कहिले पनि मेटिँदैन। हो, त्यसरी नै त्यो बेला चाहिँ के थियो भन्दाखेरि भाइ भाइमा लडाइन्थ्यो भने अहिले चाहिँ समुदाय समुदायमा लडाउनको निम्ति, हैन, पार्टी पार्टीमा लडाउनको निम्ति, धर्ममा विभाजन गरेर लडाउनको निम्ति चाहिँ यहाँको शासकहरूले चाहिँ एकदमै प्रयास गरिरहेको छ। त्यो कैयौँ प्रयासहरू गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि, हैन, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम त्यसरी किन मुछिरहेको छ त भन्दाखेरि एउटा धार्मिक गुरुले गोली हान्छ, आफूले आफूलाई आफ्नै अङ्गरक्षकलाई गोली हान्न लगाउँछ, आरोप मङ्गोल नेसनल अर्गनाइजेसनलाई लाउँछ। एउटाले गाई गोरु काटेर खान्छ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लाउँछ। एउटाले झन्डा जलाउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप आउँछ, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले जवाब दिनुपर्ने, हैन। त्यो किन भइरहेको छ त भन्दाखेरि कि यहाँको मुलुकको नेपालको राजनीतिक एउटा लडाइँ भनेको चाहिँ यो दुई नस्ल बिचको हो, अरे दुई वाद बिचको हो, मङ्गोलवाद भर्सेस, हैन, हिन्दूवाद बिचको लडाइँ हो, हैन, आर्यवाद बिचको लडाइँ हो। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ खतम गराउनको लागि चाहिँ यो विभिन्न किसिमको एक किसिमको त्यो खेलहरू चाहिँ भइरहेको छ, हैन, त्यो खेलहरू भइरहेको छ। त्यो खेल।